नमस्ते सबैजनालाई। आज शनिबारको दिन तपाईहरुलाई एकदमै बेस्ट भिडियो लिएर आएको छु। नेप्सेमा हामीले विकली एनालाइसिसबाट चाहिँ हेर्दाखेरि विकली चार्टबाट हेर्दाखेरि चाहिँ के कस्तो देखिन्छ हामी एकचोटि विकलीबाट पनि हेर्नेछौँ र तपाईहरुले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो त्यसको पनि हामी कमेन्टहरू सबै रिप्लाई गर्नेछौँ र सबै सेक्टर वाइजबाट हामीले मिड टर्म अथवा लङ टर्मबाट चाहिँ कस्तो कस्तो स्टकहरू चाहिँ हामीले मिड टर्म अथवा लङ टर्मको लागि चाहिँ बाईको लागि हेर्न सक्छौँ। इपिएसबाट सबैभन्दा धेरै इपिएस भएको र सबैभन्दा सस्तो चाहिँ कुन कुन स्टकहरू चाहिँ हामीले मिड टर्म अथवा लङ टर्मको लागि हेर्न सक्छौँ त्यो चाहिँ एकचोटि हामी तपाईहरुलाई यो भिडियोमा देखाउनेछौँ र हामीले बढेको भन्दा पनि अब बढ्न बाँकी भएको स्टकहरू नबढेको स्टकहरू चाहिँ के कस्तो छ त्यो चाहिँ हामी एकचोटि आज डिस्कसन गर्नेछौँ र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। आजको भिडियो चाहिँ तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट हुनसक्छ है त। र यो चाहिँ हाम्रो भयो नेप्सेको एनालाइसिस भयो। मैले तपाईँलाई हिजोको भिडियोमा पनि भनेको थिएँ जुन एउटा मेजर ट्रेन्ड लाइन छ, स्ट्रङ ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै मार्केटले एउटा राम्रो मुभ लिइरहेको छ र अहिले पनि यो ट्रेन्ड लाइनको सपोर्ट भनेको चाहिँ लगभग 2700को लेभल चाहिँ हाम्रो स्ट्रङ सपोर्ट हुनेछ। यदि भोलि 2700लाई टच गरेर माथि गयो भने बजार अझै एउटा स्ट्रङ हुनेछ। र नेप्सेको हामी एकचोटि विकली एनालाइसिस लिएर हेरौँ है त। विकलीमा के भएको छ हेरौँ है त। एकचोटि विकली एनालाइसिसबाट हेर्दाखेरि चाहिँ यो एउटा स्ट्रङ रेजिस्टेन्स जोन छ। यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स जोन बनायो, यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, यहाँ पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनायो र यहाँ लगभग तिनचोटि भयो एउटा स्ट्रङ रेजिस्टेन्स बनायो। त एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, छचोटि, सातचोटि, आठचोटि, नौचोटि, दसचोटि यही रेन्जमा गएर चाहिँ विकलीमा पनि लगभग 10वटा हप्ता चाहिँ यही रेन्जमा गएर चाहिँ फर्केको छ। हेर्नु त, यो भनेको लगभग 2780को लेभल, 2780को लेभल, 2780को लेभल चाहिँ हाम्रो एउटा स्ट्रङ रेजिस्टेन्स जोन छ। 2780लाई ब्रेकआउट गर्यो भने हामीले सजिलै एउटा स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्छौँ र त्यसपछिको टार्गेट भनेको 3050को चाहिँ यो हाम्रो टार्गेट हुनेछ। त्यही भएर 2780लाई ब्रेकआउट गर्यो भने तपाईँहरूले स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ र हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ 2700को लेभलमा छ। तपाईँहरूले यो रेजिस्टेन्स जोनलाई चाहिँ ब्रेकआउट गर्यो भने स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ। विकलीबाट एनालाइसिस गर्दाखेरि यस्तो देखिन्छ र हामीले एकचोटि बोलिङ्गर ब्यान्ड लगाएर हेरौँ है त। बोलिङ्गर ब्यान्ड लगाएर हेर्दाखेरि अप्पर ब्यान्ड भनेको यही 2960देखि 3000को यही रेन्जमा छ, यही रेन्जमा छ अप्पर ब्यान्ड पनि। र विकलीबाट हेर्दाखेरि नेप्सेमा चाहिँ के छ भन्दाखेरि मिडल ब्यान्डभन्दा क्यान्डल माथि छ। त्यो चाहिँ एउटा एकदमै पोजिटिभ पक्ष भयो। बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि चाहिँ अहिलेसम्म नेप्से विकलीमा पनि हेर्दाखेरि मिडल ब्यान्डभन्दा माथि छ। मिडल ब्यान्डको स्ट्रङ सपोर्ट भनेको चाहिँ 2695 अथवा 2700को लेभल पनि मिडल ब्यान्डले पनि 2700 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नुलाई भनेको छ। मिडल ब्यान्डबाट हेर्दाखेरि स्ट्रङ सपोर्ट जोन भनेको 2700को लेभलमा छ र यदि मिडल ब्यान्ड ब्रेकडाउन गर्यो भने त्यसपछिको अर्को स्ट्रङ सपोर्ट भनेको लोवर ब्यान्डमा कति छ त 2440को लेभल, जुन हाम्रो एउटा यो स्ट्रङ सपोर्ट जोन छ, यो एउटा स्ट्रङ सपोर्ट जोन भयो। यो चाहिँ हाम्रो यदि यो 2690 अथवा 2700को लेभललाई ब्रेकडाउन गर्यो भने चाहिँ लगभग यो 2440-50को लेभलसम्म आउन सक्छ भनेर चाहिँ यो विकलीको लोवर ब्यान्डले चाहिँ त्यो भन्छ। तर त्यहाँसम्म चाहिँ बजार नआउला, सायद यही रेन्ज 2700को लेभलबाट फर्किने चान्स एकदमै हाई छ। त्यसैले 2700 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। विकलीबाट एनालाइसिस गर्दा पनि एकदमै स्ट्रङ जोनमै छ। र एमएसिडीबाट हेरौँ है त। विकलीमा हामी एमएसिडीबाट लगाएर हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि एमएसिडीले अहिलेसम्म बाई सिग्नल दिएको छैन र एमएसिडीबाट हेर्दाखेरि अहिलेसम्म जिरो लाइनभन्दा माथि नै छ। हेर्नु त, जिरो लाइनभन्दा माथि नै छ र जिरो लाइन यो पहेँलो लाइनलाई चाहिँ यो एउटा हिस्टोग्राम बार चाहिँ मधुरो हुँदै आएको छ। यो पहेँलो लाइनलाई यसरी यो निलो लाइनले चाहिँ यसरी क्रस ओभर गरेर माथि गयो भने फेरि बजारमा एउटा स्ट्रङ बाई सिग्नल आउनेछ। यदि लगभग 2780 अथवा 2800लाई ब्रेकआउट गर्यो भने एमएसिडीले पनि स्ट्रङ बाई सिग्नल दिन सक्छ है त। एमएसिडीबाट हेर्दाखेरि पनि हामी त्यस्तो आत्तिनुपर्ने केही छैन, पोजिटिभै छ। र त्यसपछि हामी सुपर ट्रेन्ड लगाएर हेरौँ है त। आरएसआई एकचोटि त्योभन्दा अगाडि आरएसआई हेरौँ। आरएसआई लगभग 60को जोनमा छ। आरएसआई चाहिँ के छ त एउटा स्ट्रङ लगभग यो ट्रेन्ड लाइनको नजिक छ। यो ट्रेन्ड लाइन हेर्नु त लगभग यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने 2780को लेभललाई पनि ब्रेकआउट गर्नेछ। यो ट्रेन्ड लाइन भनेको लगभग 60 62को लेभल, यो जोन 62को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने आरएसआईबाट पनि हामी एकदमै पोजिटिभै छौँ। र सुपर ट्रेन्ड लगाएर हेरौँ है त। सुपर ट्रेन्ड लगाएर हेर्दाखेरि सुपर ट्रेन्डमा चाहिँ हामीले 10 र 2 लगाएर हेरौँ।
10 र 2 लगाउँदाखेरि चाहिँ यसले चाहिँ 2860 ब्रेकआउट गर्यो भने चाहिँ बल्ल बाईको लागि हेर्नु होला भनेर भनेको थिएँ। सुपर टेनले यसले अलि ढिलो सिग्नल दिनेछ, त्यसैले तपाईँहरूले चाहिँ प्राइस एक्सनबाट चाहिँ हेर्दाखेरि चाहिँ एकदम बेटर हुनेछ। यो रेन्ज लगभग 2780को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने हामीले स्ट्रङ बाईको लागि हेर्न सक्छौँ। एमएसिडीबाट पनि पोजिटिभ छौँ, आरएसआईबाट पनि पोजिटिभ छौँ, सबै एङ्गलबाट हामी अहिलेसम्म पोजिटिभै छौँ र मौद्रिक नीतिले भोलि केही लेभलमा एक घन्टा असर गर्न सक्छ। पहिलो our -40-50 अङ्कको गिरावट हुनसक्छ, त्यही बेलामा तपाईँहरूले इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यो विजय स्मार्ट ट्रेडर्सलाई सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो प्रिमियम ग्रुपमा रहेर हामीसँगै बसेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ यो मेरो वाट्सएप अथवा टेलिग्राम नम्बर हो, तपाईँहरूले यसमा चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। हामीसँग ग्रुपमा जोडेर कारोबार गर्न चाहनुहुन्छ भने 9811240193 यो मेरो चाहिँ वाट्सएप अथवा टेलिग्राम नम्बर हो, यसमा म्यासेज गर्न सक्नुहुन्छ अथवा कल गर्न सक्नुहुन्छ र हाम्रो ग्रुपमा चाहिँ जोइन हुन सक्नुहुन्छ है त। त्यसै गरी हामी एकचोटि सबै सेक्टर वाइज हेरौँ है त। जस्तै हामी नेप्से अल्फामा जाउँ। नेप्से अल्फामा गइसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, जस्तै कमर्सियल ब्याङ्कबाट हेरौँ है त। कमर्सियल ब्याङ्कबाट चाहिँ सबैभन्दा धेरै इपिएस कसको रहेछ त? एससिबी 680को लेभलमा छ। एडिबिएल एग्रिकल्चर डेभलपमेन्ट ब्याङ्क, यसको इपिएस चाहिँ 32 रहेछ, यो 360को रेन्जमा छ। अर्को रहेको छ इबिएल एभरेस्ट ब्याङ्क छ, यो 610 छ तर इपिएस 31 छ भने हामी एकचोटि इडिबिएल लगाएर हेरौँ है त। इडिबिएल हामी एकचोटि यो एडिबिएल लगाएर हेरौँ है त। एडिबिएल लगाएर हेर्दाखेरि हेर्नु त एडिबिएल तपाईँहरूले एउटा लङ टर्म अथवा मिड टर्मको लागि स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि यसको इपिएस चाहिँ एकदमै टपमा छ। हेर्नु त एडिबिएलको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो एउटा स्ट्रङ सपोर्ट जोन छ। हेर्नु त 350को लेभल, यदि भोलि एडिबिएल 350को रेन्जमा आयो भने तपाईँहरूले यसलाई मिड टर्म अथवा लङ टर्मको लागि चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त। यो एउटा स्ट्रङ डिमान्ड जोनको नजिक छ एडिबिएल, हेर्नु त एउटा स्ट्रङ सपोर्ट जोनको नजिक छ। यहाँनिर एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो, यहाँनिर धेरैचोटि यसले स्ट्रङ सपोर्ट जोन बनायो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट जोन बनायो, यहाँनिर पनि लगभग यही रेन्जमा खेलिरहेको छ। तपाईँले यसलाई 350को रेन्जमा आयो भने यसलाई एकदमै स्ट्रङ इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यसरी हेर्नु त यो एउटा च्यानलमा हिँडिरहेको छ यसरी, र यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्यो भने यो सिधै माथि उड्नेछ। तपाईँहरूले यसलाई चाहिँ 350को रेन्जमा चाहिँ एडिबिएललाई चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। त्यसै गरी इबिएल 610 छ, यो अलि महँगो भयो, तपाईँहरूलाई अलि सस्तो स्क्रिप्टहरू चाहिँ म भन्ने छु। नोबेल ब्याङ्क पनि 540 छ, अलि महँगै भयो। एसबिएल पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। त्यसपछि चाहिँ एसबिएल सिद्धार्थ ब्याङ्क, एसबिएल हेर्नु त एसबिएल पनि एउटा स्ट्रङ सपोर्ट जोनमा छ। हेर्नु त यो एउटा के भयो त strong support zone, SBL Siddhartha bank चाहिँ एउटा स्ट्रङ सपोर्ट जोनमा छ। एसबिएल पनि तपाईँहरूले यसलाई आँखा लाउन सक्नुहुन्छ लङ मिड टर्म अथवा लङ टर्मको लागि एउटा स्ट्रङ र सपोर्ट रेजिस्टेन्स भयो। यहाँनिर पनि धेरैचोटि यो सपोर्ट बनाएको थियो र अहिले पनि यही रेन्जबाट चाहिँ यसरी फर्किन खोजेको छ। तपाईँहरूले यसलाई 320को रेन्जमा यदि भोलि बजार 320सम्म सरी सिद्धार्थ ब्याङ्क चाहिँ 320को लेभलतिर आयो भने तपाईँले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ। यसरी यो रेन्जबाट चाहिँ यसरी लगभग 400को जोन एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, यो जोनसम्म चाहिँ सजिलै जान सक्छ। तपाईँहरूले यसलाई 400को चाहिँ टार्गेट राखेर चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। एसबिएल एकदमै राम्रो जोनमा छ है त। यसै गरी तपाईँहरूले ब्याङ्किङ सेक्टरमा चाहिँ तपाईँहरूले एडिबिएल र एसबिएल मिड टर्म अथवा लङ टर्मको लागि ढुक्कले बाईको लागि हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ पिसिबिएल प्राइम कमर्सियल ब्याङ्क। पिसिबिएलको इपिएस चाहिँ कति रहेछ त? यसको इपिएस 20 रहेछ, 20 रहेछ, 272 छ। एसबिआईको इपिएस के अरे 22 छ, 471 छ, तर पिसिबिएलको इपिएस 20 छ तर 272 एकदमै सस्तो छ। तपाईँले यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ। त्यसै गरी प्रभु 19 छ, 238, योभन्दा पनि सस्तो छ। यसै गरी तपाईँहरूले यस्तो स्टकहरू दुई तिनवटा स्टकहरू ब्याङ्कको लागि लङ टर्मको लागि हेर्न सक्नुहुन्छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कको हेरौँ एकचोटि हामी। डेभलपमेन्ट ब्याङ्कको सबैभन्दा धेरै इपिएस कसको रहेछ त? जिबिबिएल। जिबिबिएलको चाहिँ इपिएस 20 रहेछ र प्राइस पनि 460को लेभलमा छ। तपाईँले जिबिबिएललाई चाहिँ वाच लिस्टको रूपमा राख्न सक्नुहुन्छ। हेर्नु त जिबिबिएल के भएको छ त? यही रेन्जमा चाहिँ खेलिरहेको छ। जहिले यो ट्रेन्ड लाइन यदि जिबिबिएलले चाहिँ यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्यो भने तपाईँले जिबिबिएललाई चाहिँ स्ट्रङ बाईको लागि हेर्न सक्नुहुन्छ। जिबिबिएलले चाहिँ के गरेको छ त? यही रेन्जमा खेलिरहेको छ। हेर्नु त कतिचोटि भन्दाखेरि लगभग 15-20 दिन अथवा एक महिना भयो यही रेन्जमा चाहिँ खेलिरहेको छ जिबिबिएल। तपाईँले यसलाई इन्ट्रीको लागि, पार्सियल इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। जिबिबिएल चाहिँ एउटा यस्तो प्याटर्नमा हिँडिरहेको छ। यो पोइन्ट लाइनबाट यसरी माथि गयो, तल आयो, माथि गयो, तल आयो, यही कोठाभित्र चाहिँ जिबिबिएल खेलिरहेको छ। तपाईँले यसलाई मिड टर्म अथवा लङ टर्मको लागि चाहिँ बाईको लागि हेर्नु, यो रेन्ज यो कोठाभित्र खेलिरहेको छ जिबिबिएल। यसले चाहिँ 400 लगभग 70को लेभललाई ब्रेकआउट गर्यो भने यसको टार्गेट 520को लेभलमा चाहिँ हुनेछ है त। जिबिबिएल हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ त्योभन्दा पनि सस्तो 18 इपिएस छ तर 410 प्राइस छ एमएनबिबिएल, जिबिबिएल, एमएनबिबिएल। यिनीहरू अलि हाई क्याप छ, बढ्नको लागि टाइम लाग्छ, तर यिनीहरूले चाहिँ तपाईँहरूलाई राम्रो प्रफिट गेन दिन सक्छ। यसमा रिस्क कम रिवार्ड धेरै। हेर्नु त यही कोठाभित्र खेलिरहेको छ। तपाईँले फर्स्ट टार्गेट चाहिँ यो टार्गेट चाहिँ तपाईँले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। लगभग 445-50को चाहिँ फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ। यो रेन्जमा तपाईँले एकुमुलेसनको लागि हेर्न सक्नुहुन्छ त एमएनबिबिएल। त्यसै गरी हामी फाइनेन्स सेक्टरमा हेरौँ। फाइनेन्स सेक्टर ठिकै छ, यो फाइनेन्स सेक्टर अलि नहेरौँ, यसमा खेलाडीको स्क्रिप्ट भएको कारणले हामीले होटेल सेक्टरमा हेरौँ। होटेल सेक्टरमा सबैभन्दा धेरै इपिएस टिआरएच छ, सिजिएच छ। यिनीहरूलाई तपाईँले टिआरएच, सिजिएच, ओएचएल, एसएचएल, सोल्टी होटेल अलिक सस्तो छ, एसएचएल, केडिएल, सिटी यिनीहरू पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी हामी हाइड्रो पावर सेक्टरमा हेरौँ। हाइड्रो पावर सेक्टरमा चाहिँ मान्डुको इपिएस सबैभन्दा धेरै छ, 976 छ। एनएसडिएलको 17 छ, 723 छ। एनएसडिएल हेरौँ है त, नेपाल हाइड्रो एनएसडिएल तपाईँले यो रेन्जमा आयो भने यो पहिलाको हाई जुन अल टाइम हाई 700को लेभल ब्रेकआउट गरेको छ, जुन यो 700को लेभल 700तिर आयो भने तपाईँले एनएसडिएललाई हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ एनएसडिएल पछि अप्पर हेवा 16 छ, त्यसै गरी आरएफपिएल 13 छ, त्यसै गरी सिकेएचएल चिर्खावा 13 छ, यो पनि लगभग 700को रेन्जमा छ, यसलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ। कुथुली बुकुरी 12 छ, यो अलि महँगो भयो। साहस हेरौँ है त, साहस अलि सस्तो रहेछ इपिएसमा चाहिँ। इपिएस र प्राइस वाइज हेर्दाखेरि तपाईँले साहसलाई वाच लिस्टको रूपमा राख्न सक्नुहुन्छ। यही रेन्जतिर लगभग साहसको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन भनेको चाहिँ यो रेन्ज छ। यो एउटा स्ट्रङ रेजिस्टेन्स जोन थियो, यसलाई ब्रेकआउट गर्यो, अहिले फेरि यही रेन्जमा रिटेस्ट गरेर चाहिँ माथि जान खोजेको छ। यदि 500देखि 510को लेभलमा साहस ऊर्जा आयो भने तपाईँले यसलाई पनि मिड टर्म अथवा लङ टर्मको लागि हेर्न सक्नुहुन्छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरमा हेरौँ। इन्भेस्टमेन्ट सेक्टरमा सबैभन्दा धेरै इपिएस कुन रहेछ त? सिआइटी यो एकदमै महँगो भयो, सिएसडिसी पनि महँगो छ। एनआरएन पनि तपाईँले हेर्न सक्नुहुन्छ, अथवा निफ्रा एचआइडिसिएल यो दुईवटा स्टकलाई तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी लाइफ इन्सुरेन्समा सबैभन्दा धेरै इपिएस एसएनएलआई र आरएनएलआई रहेछ। एसएनएलआई र RNLI, SNLI Sun Life Nepal Insurance, SNLI यदि भोलि बजार घट्यो भने सुरुमा तपाईँले एसएनएलआई चाहिँ यो रेन्जतिर लगभग 620देखि 600को रेन्जतिर आयो भने एसएनएलआई हेर्न सक्नुहुन्छ। र अर्को रहेको छ RNLI reliable Nepal life insurance, यसलाई पनि तपाईँले यही रेन्जतिर लगभग 500को रेन्जतिर आयो भने यसलाई पनि आरएनएलआई पनि बाईको लागि हेर्न सक्नुहुन्छ। यसको पनि टार्गेट भनेको जुन यो पहिलाको हाई छ 600को टार्गेट राखेर तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। इपिएसबाट चाहिँ यस्तो स्टकहरूमा चाहिँ तपाईँहरूको रिस्क कम रिवार्ड धेरै हुनेछ, त्यसैले तपाईँहरूले सबै सेक्टर वाइजबाट यसरी बाईको लागि हेर्न सक्नुहुन्छ एक एकवटा स्टक। युएनएल, बिएनटी, बिएनएल, एसडिएल, सोना यिनीहरू म्यानुफ्याक्चरिङबाट पनि हेर्न सक्नुहुन्छ। माइक्रो फाइनेन्सबाट पनि सबैभन्दा धेरै इपिएस भएको समाज छ, यिनीहरू अलिक धेरै महँगो भयो। तपाईँले फरवार्ड हेर्न सक्नुहुन्छ, फरवार्ड 1500को रेन्जमा छ। त्यसै गरी अर्को रहेको छ सिबिबिएल, डिडिबिएल यिनीहरू हेर्न सक्नुहुन्छ। फरवार्ड हेरौँ है त, फरवार्ड सिबिबिएल डिडिबिएल हेर्नु, फरवार्ड एकदमै बेस्ट ठाउँमा छ। यो रेन्ज यसले अहिलेसम्म ब्रेक गर्न सकेको छैन। हेर्नु त यो रेन्ज फरवार्डको हेर्नु त एकदमै बेस्ट स्क्रिप्ट भेटेँ मैले फरवार्ड। यो एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, यहाँ पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, यहाँनिर पनि धेरैचोटि एउटा स्ट्रङ रेजिस्टेन्स बनायो। यदि यसले 1545को लेभललाई चाहिँ ब्रेकआउट गर्यो भने तपाईँहरूले यसलाई यो टार्गेट 1740को टार्गेट राखेर फरवार्डलाई तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। फरवार्ड एकदमै बेस्ट ठाउँमा छ, इपिएसबाट पनि एकदमै बेस्ट ठाउँमा छ र टेक्निकली पनि एकदमै राम्रो ठाउँमा छ। फरवार्ड तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। यसलाई मैले वाच लिस्टमा राखी फरवार्डलाई चाहिँ हामीले यसको स्टप लस पनि एकदमै नजिक छ, 1500 भन्दा तल आयो भने चाहिँ स्टप लस राखेर तपाईँहरूले चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ। र यसको 1540को लेभल ब्रेकआउट गऱ्यो भने अथवा 1550को लेभल ब्रेकआउट गऱ्यो भने पनि यदि भोलि छोडिदिउँ न, भोलि सुरुमा बजार घट्यो भने तपाईँले फरवार्डलाई पार्सियली इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ है त। त्यसै गरी डिडिबिएल हेर्न सक्नुहुन्छ, सिबिबिएल हेर्न सक्नुहुन्छ। यस्तो स्टकहरू चाहिँ तपाईँहरूले मिड टर्म अथवा लङ टर्मको लागि चाहिँ बाईको लागि हेर्न सक्नुहुन्छ है त।
र त्यसै गरी तपाईँहरूले जुन हिजोको भिडियोमा कमेन्ट गर्नुभएको थियो, मैले हिजोको भिडियो बनाएको थिएँ कस्तो आयो त मौद्रिक नीति, त्यसको समीक्षाको बारेमा अथवा आइतबार नेप्से के होला भनेर एउटा स्ट्राटेजी कस्तो बनाउने भनेर भिडियो हालेको थिएँ। सुझाव र सल्लाहको लागि धेरै धेरै धन्यवाद भन्नुभएको छ। सुझावको लागि thank you so much sir, धन्यवाद छ विजय सर भन्नुभएको छ, thank you so much Gopal sir. दोर्दीको full analysis गर्नु पऱ्यो सर भन्नुभएको छ। दोर्दी हेरौँ है त, दोर्दीको फुल एनालाइसिस भन्नुभएको छ। दोर्दी हेर्नु त, दोर्दीमा के भएको छ त? दोर्दीमा चाहिँ एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ, 510को एउटा स्ट्रङ रेजिस्टेन्स लेभल छ। यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, यसको नजिक यहाँनिर एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, यहाँ पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, यहाँ पनि लगभग यही रेन्जमा गएर 510कै रेन्जमा गएर फर्केको छ। र यदि दोर्दी तपाईँसँग खातामा छ भने जबसम्म यो मुनिको ट्रेन्ड लाइन, यो ट्रेन्ड लाइनभन्दा मुनि आउँदैन, लगभग 480देखि 90को लेभल योभन्दा मुनि आउँदैन तबसम्म दोर्दी होल्ड गर्नु होला है त। एसएमबीको प्राइस एडजस्ट भएर आउँछ सन्डे, होल्ड कि सेल बोनस चाहिँ खाइयो भन्नुभएको छ। एसएमबी तपाईँले होल्ड गर्नु होला सर, एसएमबी होल्ड गर्नु होला, बुलिस मार्केटमा होल्ड गर्दा तपाईँले जित्नुहुनेछ है त। केआरबिएलको please one video big fan sir अनि एनजिपिएल भन्नुभएको छ, thank you so much. KRBL हेरौँ है त, केआरबिएलको फन्डा र केआरबिएलको चाहिँ हेरिहालौँ है। यदि तपाईँसँग केआरबिएल खातामा छ भने यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यो रेन्ज लगभग 750भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। केआरबिएल 750भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला र यदि यसले चाहिँ 850को रेन्ज ब्रेक गर्यो भने यो सजिलै 1000सम्म केआरबिएल जान सक्छ है त। तपाईँले केआरबिएल 750भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। यदि यसले 850को लेभल ब्रेकआउट गर्यो भने यो सिधै 960को रेन्जसम्म जान सक्छ है त। एनजिपिएलको पनि राइटको फन्डा छ। तपाईँले एनजिपिएल यो एउटा स्ट्रङ सपोर्ट जोन छ, 460भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। एनजिपिएल 460भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। गुड सजेसन सर, एसएलबिबिएल र भिएलबिएस बाइङ रेन्ज कति होला सर, दुई मध्ये बेटर कुन होला बाइको लागि भन्नुभएको छ। एसएलबिबिएल भिएलबिएस, म चाहिँ भिएलबिएस भन्छु है। एसएलबिबिएल पनि राम्रो ठाउँमा छ। भिएलबिएस चाहिँ के भएको छ भन्दाखेरि हेर्नु त, भिएलबिएसमा चाहिँ जुन एउटा स्ट्रङ ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनलाई चाहिँ रेस्पेक्ट गर्दै चाहिँ यही रेन्जमा यही ट्रेन्ड लाइनभन्दा माथि बसिरहेको छ। भिएलबिएसलाई चाहिँ तपाईँले यदि बाइको लागि हेर्नु भएको छ भने भिएलबिएस चाहिँ यो रेन्जमा तपाईँले यो एउटा स्ट्रङ सपोर्ट जोन छ, लगभग 900को रेन्जमा आयो भने तपाईँले भिएलबिएसलाई बाइको लागि हेर्न सक्नुहुन्छ। 900देखि 910को रेन्ज यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यसमा चाहिँ तपाईँले यो रेन्जमा चाहिँ बाइको लागि हेर्न सक्नुहुन्छ है त भिएलबिएस। अर्को भन्नुभएको छ एसएलबिबिएल। एसएलबिबिएल पनि राम्रो छ हेर्नु त, किन भन्दाखेरि यो पनि यही रेन्जमा खेलिरहेको छ, तर एसएलबिबिएल भन्दा चाहिँ म चाहिँ तपाईँलाई भिएलबिएसमा चाहिँ इन्ट्रीको लागि सुझाव दिनेछु है त। टिभिसिएल बाइङ एरिया सर भन्नुभएको छ। टिभिसिएल त्रिशुली जलविद्युत टिभिसिएल बाइङ जोन भन्नुभएको छ। यदि टिभिसिएल भोलिको बजार घटेर 490को रेन्जमा आयो भने तपाईँले बाइको लागि हेर्न सक्नुहुन्छ। यो एउटा स्ट्रङ सपोर्ट जोन बनाएको थियो, यहाँनिर एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनाएको थियो, यहाँ पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनाएको थियो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनाएको थियो। यसलाई रिटेस्ट गरेर यसरी 490को रेन्जमा आएर यसरी माथि जान सक्छ। 490को रेन्जतिर आयो भने तपाईँले टिभिसिएललाई हेर्न सक्नुहुन्छ। एनआरएम होल्ड अर सेल भन्नुभएको छ। एनआरएम तपाईँले अब सेलभन्दा पनि एनआरएम यदि भोलि यो रेन्जतिर आयो भने तपाईँले 460देखि 450को लेभलतिर आयो भने एनआरएमलाई इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। किन भन्दाखेरि एनआरएमको पनि हेर्नु त यो एउटा स्ट्रङ सपोर्ट जोन भयो, यहाँ एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो, यहाँ पनि एउटा स्ट्रङ रेजिस्टेन्स बनायो, यहाँ पनि एउटा स्ट्रङ सपोर्ट रेजिस्टेन्स बनायो र यो रेन्ज पनि एउटा स्ट्रङ सपोर्ट जोन छ। एनआरएम 450देखि 60को रेन्जतिर आयो भने तपाईँले यसलाई फेरि पनि इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। एमइएल 322को buy or sell or stop loss भन्नुभएको छ। एमइएल 322 भन्नुभएको छ। एमइएल है त, एमइएल हेर्नु त, एमइएल तपाईँले जबसम्म यो ट्रेन्ड लाइन हेर्नु त, यो ट्रेन्ड लाइन एउटा स्ट्रङ ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइनभन्दा माथि बसुन्जेलसम्म चाहिँ एमइएल होल्ड गर्नु होला र माथिको अप्पर ट्रेन्ड लाइन हेर्नु त यो रेन्जमा हिँडिरहेको छ एमइएल। एमइएल के भयो त, यसरी तल आयो, यो ट्रेन्ड लाइनमा आयो, फेरि यसरी माथि गयो, फेरि यो ट्रेन्ड लाइनमा आयो, यसरी माथि गयो, अब फेरि यो ट्रेन्ड लाइनमा आउँदैछ। तपाईँले 305भन्दा माथि बसुन्जेलसम्म चाहिँ एमइएल होल्ड गर्नु होला। यो ट्रेन्ड लाइनलाई टच गरेर यसरी माथि जान सक्छ। 300देखि 305को रेन्जमा तपाईँले यसलाई बाईको लागि फेरि पनि केही लेभलमा प्राइस के अरे सरी केही लेभलमा तपाईँले एड गर्न सक्नुहुन्छ। यो 300को रेन्जमा यो एउटा स्ट्रङ सपोर्ट जोन छ, यहाँ एउटा डब्लु बनाएको थियो, माथि गयो, रिटेस्ट गर्यो, फेरि माथि गयो। 300को रेन्जमा आयो भने फेरि पनि तपाईँले एड गर्न सक्नुहुन्छ है त। आरएलएफएलको सर भन्नुभएको छ, आरएलएफएल बाई गर्नुभयो कि सेलको लागि भन्नुभएको। आरएलएफएलको एउटा स्ट्रङ रेजिस्टेन्स लेभल यही नजिक छ 800को रेन्जमा र एउटा स्ट्रङ सपोर्ट जोन पनि यही लेभलमा छ है।
स्ट्रङ सपोर्ट जोन भनेको 675देखि 70 भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। सल्लाह र सुझावको लागि हजुरलाई धेरै धेरै धन्यवाद सर भन्नुभएको छ। Thank you so much Govind Dhakal sir. ILI 479 and HBL 256को by sale or hold भन्नुभएको छ। आरएलआई आइएलआई 479 भन्नुभएको छ। आइएलआई यदि आइएलआई हेर्नु त यो एउटा स्ट्रङ सपोर्ट जोन छ यो लेभलमा। आइएलआई यदि भोलि आयो भने अथवा पर्सितिर आयो भने 480को लेभलतिर आयो भने फेरि पनि तपाईँले केही लेभलमा बाईको लागि हेर्न सक्नुहुन्छ। यसलाई तपाईँले सेल भन्दा पनि होल्डै गर्दा बेटर होला है। र अर्को एचबिएल हिमालयन ब्याङ्क भन्नुभएको छ। एचबिएलमा त सर त्यस्तो धेरै रिस्क छैन, तपाईँले यसलाई अझै पनि पार्सियली इन्ट्रीको लागि यो रेन्जमा हेर्नु त एउटा स्ट्रङ सपोर्ट जोन छ। 240देखि 250को लेभल यो एउटा बिचको जोनमा आयो भने तपाईँले ढुक्कले बाईको लागि हेर्न सक्नुहुन्छ। 240देखि 250को लेभलमा यसरी यो रेन्जमा आएर यसरी माथि जान सक्छ, तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। जिएफसिएलको के छ सर भन्नुभएको छ। जिएफसिएल गुडविल फाइनेन्स, जिएफसिएल तपाईँले यदि खातामा छ भने 940भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। एसएफसिएल आयो 840, एससिबी 738को बाई छ, के गर्ने होला? अनि एएलबिएसएल 1100 बाई होल्डमा छ, बोनस पनि खातामा आएको छैन भन्नुभएको छ। एएलबिएसएल यदि तपाईँसँग खातामा छ भने एएलबिएसएलको चाहिँ एउटा स्ट्रङ सपोर्ट जोन छ यहाँनिर। तपाईँले यो रेन्ज 850भन्दा माथि बसुन्जेलसम्म चाहिँ एएलबिएसएल होल्ड गर्नु होला है त। 850भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला। एएलबिएसएल चाहिँ यसको अबको टार्गेट भनेको चाहिँ 970को चाहिँ तपाईँले टार्गेट राखेर 850भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। एसएफसिएल 840, समृद्धि फाइनेन्स। एसएफसिएल यदि तपाईँसँग खातामा छ भने यो एउटा स्ट्रङ सपोर्ट जोन छ, 750भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। जियुएफएलको 820को बाई छ, हेरिदिनु ल भन्नुभएको छ। जियुएफएल 820को भन्नुभएको छ। जियुएफएल 820को बाई भन्नुभएको छ। जियुएफएल होल्डै गर्नु होला सर, यो रेन्जसम्म लगभग 730भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला। एसएफसिएल मैले भनिहालेँ। जियुएफएलको 820को बाई छ भन्नुभएको छ। जियुएफएल 730भन्दा माथि बसुन्जेलसम्म चाहिँ होल्डै गर्नु होला है त। फाइनेन्स हो, यसमा मुभ आयो भने एकदमै चाँडै मुभ आउनेछ। तपाईँले यो जियुएफएलमा चाहिँ एउटा यस्तो प्याटर्नमा हिँडिरहेको छ, यसरी माथि जाँदै तल आउँदै, यसरी फेरि माथि जाँदै तल आउँदै, फेरि माथि जाँदै यसरी तल आउँदै यही रेन्जमा खेलिरहेको छ। जियुएफएललाई तपाईँले 730भन्दा माथि बस्नुन्जेलसम्म चाहिँ होल्ड गर्नु होला है त। र फेरि पनि यदि तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो विजय स्मार्ट ट्रेडर्सको चाहिँ यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ र हाम्रो भिडियोलाई पक्कै पनि सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने आशा राखेको छु। यो भिडियोले तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ, नयाँ हुनुहुन्छ भने त झन् एकदमै हेल्पफुल हुनेछ। सबैजनाले सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई हाम्रो ग्रुपमा रहेर हामीसँगै बसेर कारोबार गर्न चाहनुहुन्छ भने यो मेरो वाट्सएप नम्बर हो, टेलिग्राम नम्बर हो 9811240193। यसमा तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ र हाम्रो ग्रुपको बारेमा बुझ्न सक्नुहुन्छ। र यो भिडियो कस्तो लाग्यो, हामी भोलिको बजार हेरेर फेरि भिडियो लिएर आउनेछौँ। सबैजनाले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ, त्यसको रिप्लाई चाहिँ म भोलिको बजार हेरेर गर्नेछु। आजको लागि यति नै, हस् त, नमस्ते।